भिमी खै, आज हाम्रो ब्रेकफास्टमा के के छ? यो के हो? यो अनि यो एप्रिकोट। यो के हो? यो हेर्नुहोस् न, यो के हो? यसको नाम?
खै भनेको।
यसको नाम के हो माया? यसको नाम के हो? स्यालेरी। यो के हो? ब्रेडभित्र के छ? सुँघेर भन्नुहोस् त, के हो यो? चिज होइन, यो बटर, यो चाहिँ चिज। अनि यो हाम्रो क्युकम्बर र टमाटो। अब हामी आमा छोरीको ब्रेकफास्ट, अजीको ब्रेकफास्ट। चिज खुवाइदिनुहोस्, पख्नुहोस् ल। Thank you.
चिज भएको मन पर्छ।
How is it? म चाहिँ यसरी खान्छु है। यहाँ हेर न, म चाहिँ कलरफुल बनाएर खान्छु ल। हजुर, खानुहोस् खानुहोस्।
यता यता आएको सस्तो टिकट उता आउँदैन।
ब्याकग्राउन्डमा चाहिँ हाम्रो मम्मी हो, अनि यता कान्छी छोरी र अजा। यो चाहिँ हाम्रो ब्रेकफास्ट। यो चाहिँ आटाको, यहाँनिर के लेखेको छ भने ढुङ्गामा पिसेको अरे यो। यसको उसलाई चाहिँ स्टोन, तपाईँहरूलाई देखाउँछु। कता गयो? है तरिका। Stone mill organic flour, whole wheat flour, organic wheat flour होइन, वाटर, अर्ग्यानिक हनी छ, चिनी छैन। अरू इन्ग्रिडियन्ट्सहरू यहाँ छ। यो ब्रेड चाहिँ हामी खान्छौँ बिहान बिहान ब्रेकफास्ट। अनि त्यसरी मेरो छोरीले खानुहुन्छ। म चाहिँ यहाँनिर त्यो ब्रेडलाई चाहिँ चिज राखेर टोस्ट बनाएँ। अनि भेजिटेबल्समा क्युकम्बर र टोमेटो, अनि फ्रुट्समा चाहिँ अभोकाडो, अनि प्रोटिन चिज भइहाल्यो, अनि अन्डा। मिठो छ है। मेरो काँक्रा भएको छ त। डेट्स। डेट्स चाहिँ सुगर पेसेन्टले पनि खान मिल्छ। यसमा सुगर छैन, नेचुरल सुगर। दुईवटा खानु रे, गुड फर हेल्थ। चाहिँ बिहान खाली पेटमा ल्वाङ खान बिर्स्यो।
मैले खानु।
केमा? मम्मीलाई, मिमिनालाई, दुईवटा मलाई। ड्याडी, तपाईँले डेट्स खानुभयो? ओके. Good. Yummy.
त्यसो करुवा दुध राखेर उनीहरूलाई नुहाइदिएँ क्या पानीमा।
मम्मी चाहिँ जाडो होस् कि गर्मी होस्, चिया चाहियो चिया। दिनमा दुईचोटि, प्राण जाएगी चिया हम नहीं छोडेंगे भन्नुहुन्छ। जाँड रक्सी चुरोट केही खाँदिनँ, यो चिया पनि खानु नपाए। पहिला कति टाइम खान्थेँ, आज त दुई टाइम मात्रै खान्छु, त्यो पनि पातलो भन्नुहुन्छ। के गर्नु, नखाऊ चिया, दुधको आइरन डिफिसियन्सी हुन्छ भन्नु भने आ भयो भन्नुहुन्छ। ल।
भयो भने है, के भन्ने होइन। लिनुहोस् यो छोरीलाई। यो वान दिनु। ल, लिनुहोस्। Thank you. के खानुभएको थियो तपाईँले छोरू? देखाएर भन्नु नि। हामीले डेट्स खाँदैछौँ भनौँ। Fruits, dry fruits.
खेलाउन दिनु।
उसलाई अब उतानो भएर बस्नु मान्दैन क्या, पल्टिहाल्छ। राति पनि पल्टेर बुबु खान्छ। आफू चाहिँ निसासिन डर लाग्छ है।
उसलाई यतिखेर नयाँ चिज भइरहेछ क्या, त्यो दिनु न उताको।
हो।
उसलाई नयाँ चिज छ क्या खेल्नु।
हजुरले दाहिने हातले खानु भन्नुहुन्छ, उहाँ चाहिँ देब्रे हातले खान्छ है भनेर।
सिक्नुपर्छ। बसेर खाना पनि खान्छ, टोकेर खाएको।
This is called दुईटा आमाको नानी।
अनि खुट्टा दुख्छ अनि।
त्यस्तै खाएको भुँडी लाग्दैन?
यसले भुँडी लाग्दैन अझ।
हो?
लाग्ने भए तपाईँको पनि लाग्नु पर्ने थियो।
त्यतिको भातै भुँडी हौ, भात नखाएको दिन हुँदैन पेट।
मेरो मम्मीले भनेको ड्याडीको त भातै भुँडी अरे, मम्मीको त के भुँडी हो नि?
दाल भुँडी।
दाल भुँडी। दाल खाने झोल झाल।
के नाति छोरी थियो।
खेलिबसिरहेको। खेल्न दिनुपर्छ क्या एक्लै खेल्दाखेरि, मलाई सजिलो हुन्छ। अहिले अझ छोरा पो खेलाउनु। मम्मी, मिठो छ ब्रेकफास्ट? एभोकाडो फ्याटको लागि, अन्डा protein, cheese bread carb plus protein, dates fiber, sugar हुने नहुने सबैको लागि एकदमै राम्रो, हेल्दी। सेलेरी फाइबर केमा पाउँछ भन्नुहुन्छ नि, फाइबर यस्तैमा पाउने हो क्या। अनि डेट्स खाँदाखेरि चाहिँ ब्यालेन्स मिलाएर भन्नाले यत्तिकै खायो भने त यसमा सुगर मात्रै धेरै भयो, यो नेचुरल सुगर। तर यसमा तपाईँले प्रोटिन, फ्याट, फाइबर मिलाएर खायो भने चाहिँ यसले राम्रो काम गर्यो क्या। दुईवटाभन्दा बढी नखाने।
हँ?
दुईवटाभन्दा बढी नखाने।
दालाई के भन्ने, नेपालमा पाउँछ पाउँछ के भन्दै
खुवा खुवा त्यहाँ। अब यहाँ त कहाँ पाउँछ? मम्मी ड्याडी नेपाल आएपछि उस्तै त हो भन्छ। पाउँछ क्या भाटभटेनीहरूतिर। त्यो सुक्खा खाँदा पनि हुन्छ। सुक्खा चाहिँ अलिक गुलियो कम हुन्छ।
गुलियो।
कम हुन्छ होला होइन र सुक्खामा? फ्रुट्समा एप्रिकोट स्किनको लागि राम्रो हुन्छ अरे यसमा। खाने? भरे दिउँसो खानु न।
ब्रेकफास्ट सक्यो। अब सप्लिमेन्ट प्रिनेटल, यो चाहिँ बिफोर प्रेग्नेन्सीदेखि आफ्टर डेलिभरी पोस्टपार्टममा पनि म खाइरहेको छु, because breast feeding मम भएको कारणले डक्टरले कन्टिन्यू गरिराख्नु भन्नुभएको छ। फिस ओइल पनि खान्छु। अनि भाइटामिन D3, Washington स्टेटमा छु, चिसो हुन्छ, भाइटामिन डी त चाहिन्छ चाहिन्छ। र यो मेरो स्पेसल थिङ्स मैले बाट मगाएको, टनटन, यसलाई चाहिँ भन्छ मोरिङ्गा पाउडर अर्ग्यानिक। यो चाहिँ पोस्टपार्टममा खाने रे। यो चाहिँ सजुइनको पत्ताको पाउडर सप्लिमेन्ट्सको रूपमा खान्छु। अनि म चाहिँ बिहान बिहानै सबै ब्रेकफास्ट मेरो आफ्नो भाइटामिन्स खाइसकेपछि मनतातो पानीमा चाहिँ धेरै खाँदिनँ, वान स्कुप खान्छु। दुध पनि आउँछ अरे, कपाल झर्दाखेरि नझर्नुलाई पनि मद्दत गर्छ अरे, पोस्टपार्टममा हर्मोनल डिसब्यालेन्स हुन्छ अरे, त्यसलाई पनि यसले हेल्प गर्छ डिसब्यालेन्स नहुनको लागि। राइट, मेरो ब्रेकफास्ट सिद्धियो। सप्लिमेन्टको भाइटामिन प्रिनेटल, यो चाहिँ भिटामिन D3 1000 आइयुको, ओमेगा 3।
यो है सेतो भात रहेछ, भात पकाउनु पर्ने छ, सबै थोक छ।
ओके।
माछाको झोल, दाल सबै।
यो खाइसकेपछि I have to be ready to feed my younger baby.
खान्छु जाउँ। खाइसक्नु भयो?
अब चाहिँ मेरो छोरी रुई भोक लाग्यो अरे उसलाई। यो चाहिँ मुरुङ्गाको सप्लिमेन्ट्स पानीमा खान्छु यसरी। अब उसलाई भोक लाग्यो, अब बुबु खुवाउने बेलाको। बाई। के भयो साना, भोक लाग्यो? सानोलाई पनि मैले भिटामिन D3 दिएको, अब बुबु दिन्छु। हस्, जाउँ हामी कोठामा। ल ल जा। ने अब ठुलो दिदी चाहिँ अजीसँग घुम्न जानुहुन्छ, यहाँ खेल्नु हुँदैछ, जानुहुन्छ।